रमाइलोको लागि भनी मै ठुलो बने नि।
अह।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
मनी दुःख नगरेर गायक भएको होइन, कतै मेरो बुढियाको कति गल्ती छैन। आधी खोलामा, हे आधी खोलामा, आधी खोलामा, हे के ल्याइदेऊ कोसेली भिर्नी झोलामा, के ल्याइदेऊ कोसेली भिर्नी झोलामा।
कस्तो लाग्यो आज सँगै दोहोरी गाउनुभयो इन्द्रेणीमा? आफू समकक्षीसँग गाउनु र सानो फुची होइन, हजुरको छोरी सरह हुनुहुन्छ, छोरी जस्तो मान्छेसँग गाउनुमा चाहिँ फरक के पाउनुभयो?
अलिक गाह्रो चाहिँ गाह्रो छ, समकालीनसित बडो सजिलो हुन्छ, किनकि एउटै लेभल हुन्छ, कहिले झुकेर मुख छोडिहाले पनि गाली खाइँदैन।
गाह्रो भयो। अह।
अनि अब नानीहरूसँग गाउँदा या आफूभन्दा जुनियरसँग अरूसँग गाउँदा पनि, त्यो नाम चलेका बहिनीहरूसँग गाउँदा पनि मलाई गाह्रो लाग्छ अलिकति, किनकि अब आफूले गाइरहने जुन खालको पन छ, कुन बाटो छ, त्यसमा समकालीनसँग र अग्रसँग गाउनु बडो सजिलो हुँदो रहेछ।
अह।
बहिनीहरूसँग गाउनु बडो गाह्रो हुन्छ। तैपनि कोसिस गरिरहेको छु। मैले भने नि म 58 सालदेखि यो क्षेत्रमा लाएँ, अहिले गर्ने भने लगभग 18-19 वर्ष भएको छ। अहिलेसम्म पनि जस म काठमाडौँबाट काठमाडौँमै आएर मैले दोहोरी सिकेको हुँ। पहिला गाउँतिर ल्याएको गाइया होला होइन, तर वास्तविक दोहोरी यस्तो हुन्छ, यसरी गाउनुपर्छ, स्वर भनेको यस्तो हुन्छ, सङ्गीत भनेको यस्तो हुन्छ, सुर भनेको यस्तो हुन्छ, ताल भनेको यस्तो हुन्छ भन्ने यहाँ सिकेको। सिकेर पनि अहिलेसम्म यहाँ आइपुगेँ। त्यसले गर्दा पनि के छ भने म धेरै जान्ने दोहोरी गाउन जान्ने त होइन, म गाउँदा सिक्दाखेरि मेरो त्यस्तै भएको थियो होला। म 59-60तिर लाएँ, 60, 61, 62 सालमा म एकदम राम्रो दोहोरी गाउने हो, पशुपति शर्मा यस्तो गाउने भन्ने त्यो बेला त्यस्तो हुन चलाएको थियो।
अह।
सबैले जान्ने भन्दा भन्दै जान्ने भएको होइन। त्यसले गर्दा पनि नानीहरूसँग गाउँदा अलिक अनुशासित हुनु पऱ्यो, मर्यादित हुनु पऱ्यो। अनि दोहोरी भनेको यस्तो हुन्छ, यसरी गाउनुपर्छ भन्ने कुरा हामीले उहाँलाई सिकाउनु पनि पऱ्यो र केही कुराहरू अहिले नयाँ भाइ बहिनीले आएको कुरा आफूले सिक्नु पनि पऱ्यो। त्यो गाह्रोलाई चाहिँ नि गाह्रो सम्झनु भएन, किनकि आफूले सिक्दै सिक्दै आएको भएर चाहिँ त्यो गाह्रो लाग्दैन।
कस्तो लाग्छ यति सानो नानीहरूले होइन, अहिले यति धेरै प्रतिभावान व्यक्तिहरू यस्तो नानीहरू निस्किरहनु भएको छ, नानी बाबुहरू हजुरको पालामा र अहिलेमा धेरै फरक त छ। यो फुचीलाई देख्दाखेरि हजुरको मनमा चाहिँ के लाग्यो गीत गाइरहँदा आयुषाले?
उसँग होइन
हजुरले गाउनुहुन्थ्यो यो उमेरमा, यतिको बोल्नुहुन्थ्यो?
बोल्न त कहाँ बोल्यो नि, म बोल्न त भन्ने भने नि म बोल्न सिकेकै अहिले चाहिँ म चर्चित भइसकेपछि मेरो लगभग त्यो क्यारमा होइन बाध्य भयो भने अलिअलि गीत चलिहाल्यो होइन।
ट्रेनिङै लिनु पर्यो कि क्यार्नु पर्यो?
गीत चलेपछि कार्यक्रम बोलाइदिनु भयो, कार्यक्रम बोलाएपछि चाहिँ ल यसरी बोल्न पर्दो रहेछ, नबोलिकन हुँदो रहेछ भनेर सिकेको। दोहोरी गाउनु चाहिँ 59 सालबाट सिकेँ, 60 सालमा जाने भइसकेँ। अनि 60बाट 64 सालसम्म दोहोरी प्रतियोगितामा भाग लिँदै दोहोरी मात्रै गाएर हिँडेँ। अनि 65 सालमा अलिक गीत चल्न लाग्यो, गीत चलेपछि कार्यक्रम बोलाउन लाउनु भयो, कार्यक्रम बोलाउन लागेपछि स्टेजमा गएर बोल्न पर्दो रहेछ, गीत मात्रै गाएर नहुँदो रहेछ भन्ने सिकेर 65 सालबाट सिकेको। अहिले चाहिँ 76 सालसम्म आइपुग्दा अहिले धेरै बोल्ने भइसकेको छु।
यो फुचीलाई देख्दा आफ्नो छोरीलाई कतिको सम्झिन्छ, छोराछोरीलाई?
लगभग मेरो छोरीको होइन गीत सङ्गीतमा हुन त म गाइरहने भएर त्यति गीत सङ्गीतमा त्यति धेरै ध्यान त छ, उसले अलिक गाउँछिन्, म गायकै हुनुपर्छ भन्ने खालको चाहिँ मैले देखाएको छैन।
यतिकै ट्यालेन्ट छन् के छन् गीत सङ्गीतको मामलामा है, अरू कुरामा भनाइन।
उमेर पनि कति साल नानीको?
69।
69 साल कुन महिना?
कार्तिक 22 गते।
ल भनेको कार्तिक, मङ्सिर, पुस, माघ, 4 महिना मात्रै मेरो छोरी कान्छी रहेछन् उनीभन्दा।
अह।
ऊ जब 4 महिना मात्रै जेठी रहेछिन् होइन।
अह।
अब बोल्न त माइकमा गएर बोल्न त डराउँदैन फेरि, उनी बोल्छिन्, माइकमा बोल्छिन्, स्कुलमा पनि सबै कुरो गर्न जाने कि नाच्न पनि कोसिस गर्ने, गाउनु पनि कोसिस गर्ने, बोल्न पनि नडराउने त भन्नुहुन्छ सरहरूले।
अह।
तर उसँग गायकै हुनु पनि म गायकै हुन्छु, म दोहोरी गाउँछु भन्ने चाहिँ छैन। मैले आज बिहान पनि सोधेको थिएँ, नानु तिमीहरूले दोहोरी गाउन सक्छौ मसित, म सिकाउँछु भनेको, बाबा गाह्रो हुन्छ म सक्दिनँ क्या, दोहोरी बडो गाह्रो पनि छ होइन।
अह। जस बाबाको बिडो थाप्ने छोरीले कतिको सम्भावना देख्नु भएको छैन?
सो डान्समा चाहिँ अलिकति चासो जस्तो लाग्छ मलाई।
अह।
गीत पनि गाउँछिन्, आजले कोसिस गर्छ, मैले सिकाएँ भने गाउँछिन्, तर मैले अझै पनि उसको बेला अझै भइसकेको छैन। हुन त हुने बिरुवाको चिल्लो पात हुने, नानीको त म कलाकारमा हुनुपर्ने गुण देखिसक्यो र कलाकार हुन्छु भन्ने आकार पनि आइसक्यो।
चिल्लोपात हामीले यहाँ देखिसक्यौँ, 4 महिना जेठी। हजुर।
मेरो छोरीले अझै पनि कहिले म पाइलट हुन्छु भन्छन्, कहिले डक्टर चाहिँ भनिस् भने तिमीलाई पाइलटको चाहिँ चस्को छ नानीलाई होइन।
अह
तर भोलि 10-11 वर्ष भयो, अझ 1-2 वर्षपछि अलि बढी उसलाई बढी ज्ञान होला, म कलाकार हुन्छु भन्यो भने त म सपोर्ट गरिहाल्छु।
अह
मैले के भन्छु भने हरेक का आफ्ना आफ्ना सपनाहरू हुन्छन्, आफ्नो आफ्नो जिउने तरिकाहरू हुन्छन् होइन। अहिले हाम्रो दाइले यसरी बोकेर हिँड्नु भएको छ लेखनाथ दाइले, त्यसै गरी आफ्नो छोराछोरीको जेमा इन्ट्रेस्ट छ, जेमा चाहना छ, म यो हुन्छु भने जे लक्ष्य छ त्यसमा चाहिँ सबैले चाहिँ सपोर्ट गर्नुहोला, सबैले माया गर्नुहोला। हाम्रो के छ भने पढ्नै पर्छ, पढ्नै पर्छ, पढ्नै पर्छ, पढ्नु पनि पर्छ, पढ्नु सँगसँगै एक्टिभ हुनुपर्छ, अलिकति चाहिँ हिम्मत कला पनि हुनुपर्छ। जमाना धेरै भइसक्यो, फरवार्ड हुनुपर्छ, मेन चाहिँ सबै कुरा फरवार्ड हुनुपर्छ भन्ने हो।
आयुषा, आज दाइसँग गाउँदाखेरि कस्तो फिल भयो? दाइलाई जिते जस्तो लाग्यो कि के जस्तो लाग्यो?
जिते जस्तै लाग्यो। अब मैले गीत गाउँदाखेरि केही रेक्सपेक्ट गरेर बोलिनँ होला, त्यसको लागि माफ माग्न चाहन्छु।
अह दाइ
बोल्यो भने बोल्न सिक्यो भने हो कि बोल्न होइन गाउँछ।
देख्नुभयो, हुने बिरुवाको चिल्लो पात भन्छन्।
अझ नानीसँग गाउँदा मलाई किन गाह्रो भने मलाई झ्याप्प भन्यो भने पनि गाह्रो होइन, अलिकति बढी उचालेर गायो भने पनि ऊ त बल्ल सिक्दैछन् नि, यो दोहोरी त गाह्रो छ भन्ने पार्न हुँदैन।
अह हो हो।
हाम्रो नानीहरूलाई जसरी सरल हुन्छ, जसरी सहज हुन्छ, यो बाटो सजिलो छ है भन्ने पार्नु छ कि हामीले बच्चा बच्चीलाई जो जो गीत गाउन आउँछन्, बहिनीको जुन लक्ष्य हामीले अप्ठ्यारो पारेर गाउने भन्ने हुँदैन।
अह
उहाँसँग गाउँदा उहाँले कसरी सरल हुन्छ, कसरी छोरालाई फर्काउनु सजिलो होला, त्यो बाटोमा हिँड्नु रहनुपर्छ भन्ने हिसाबले हामी सरल सहज भएर गाउने प्रयास गर्छौँ होइन।
हम्मे हम्मे भयो कि भएन दाइलाई घरिघरि एन्सर दिन?
त्यो चाहिँ भएन गाइरहने यो
होइन, फुच्चा फुच्ची हुन्छ नि, आफ्नो लेभलको दिन त सहज हुन्छ हजुरले भने जस्तै, अब बच्चालाई त्यही अनुसारको एन्सर दिनु पर्यो नि त।
अनि गाह्रो चाहिँ हुन्छ। तिनवटा सोच्नुपर्छ क्या, यो भन्यो भने मान्छेले गाली गर्ला कि, यो भन्यो भने छोरीलाई अप्ठ्यारो पर्ला कि, योसँग भन्यो भने ठिक्क छ यो भनेर चाहिँ गाउनु पर्ने रहेछ।
अह ओके।
त्यो चाहिँ त्यो पनि एउटा हो नि त। मैले धेरैचोटि भने म पहिला पहिला म यस्तो रमाइलो गाउने, हँसाउने गाउने, म दोहोरी साँझ काम गरिरहँदा नयाँ नयाँ बहिनीहरू आयो भने मसित चेक गर्ने हुन्थ्यो, यसले कति गाउन सक्छ, यो पशुपतिसँग गायो भने यसले जित्यो, मैले हेपेर पनि गाउने, अलि पेल्न पनि खोज्ने पाराको दोहोरीमा फेरि त्यस्तै चाहिने, त्यो पाराले गाउँदै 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 आएको भएर आजभोलि के छ, उमेर सँगसँगै हामी अलिकति मैले एक दुई परेको छु, दोहोरीमा धेरै जुधो पनि गाली पनि खाइँदो रहेछ उमेरले गर्दा।
अह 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 उमेरले गर्दा।
मैले मेरो अग्रजसँग गाएँ भने मैले गाली खाँदिनँ, मेरो समकालीसँग गाएँ भने मैले गाली खाँदिनँ, तर बहिनीहरूसँग गाउँदा या आफूभन्दा जुनियरसँग गाउँदाखेरि अलिकति संयमित हुनुपर्छ, अनुशासित हुनुपर्छ होइन। बरु आफै तल परेर गाइदिए पनि आफू तल परिँदैन भन्ने हिसाबको चाहिँ पाठ सिकेको छु। त्यसले त्यो कोसिस गरेँ, मलाई त्यो त साह्रै गाह्रो भएन गाइरहने भएको भएर।
आयुषा, फेरि गाउने हो नि त दाइसँग एक टुक्का दुई टुक्का जति गाउँ न।
एउटा भन्नु ल।
हुन्छ,
ओइ माफी माग्छु दाइ हजुरलाई मैले जे भने नि, माफी माग्छु दाइ हजुरलाई मैले जे भने नि, रमाइलोको लागि भनी मै ठुलो बने नि।
अह
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आइ के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
म फर्काउनु पर्ने हो।
अह
हो मनी दुःख नगरेर गायक भएको होइन, मनी दुःख नगरेर गायक भएको होइन, कतै मेरो बुढियाको कति गल्ती छैन।
अह
आधी खोलामा, हे आधी खोलामा, आधी खोलामा, हे के ल्याइदेऊ कोसेली भिर्नी झोलामा, के ल्याइदेऊ कोसेली भिर्नी झोलामा।
दाइ हजुर त लेजेन्ड होइन, यो यस्तो बालबच्चाहरू अहिले भाइरलको रूपमा आइराख्नु भएको छ होइन, प्रतिभा उजागर गर्ने एउटा माध्यम पनि भएको छ डिजिटल हाम्रो माध्यमहरू होइन, धेरै सञ्चार माध्यमहरू आइराखेका छन्। के भन्नुहुन्छ उसको प्रतिभालाई निरन्तर युग युगान्तर लग्नलाई के गर्नुपर्छ आयुषाले जस्तो लाग्छ हजुरको सुझाव?
ठुलोको त अनुशासन हो, अनुशासित मर्यादित। मैले कहिलेकाहीँ उमेर सानो हुन्छ, उनीहरू सानो उमेरले चाहिँ धेरै फराकिलो सोच्न पनि नसक्छ होइन। अब बुवा मैले उहाँलाई ह्यान्डल गरिरहनु भएको छ। अब कहिलेकाहीँ छैन, अब नानीहरूलाई त्यो टिभीमा दिएपछि हो म चलेँ है, म ठुलो भएँ भन्ने भाव आउन सक्छ। त्यो भाव आयो भने नानीहरूलाई कन्ट्रोल गर्नुपर्छ, किनकि उहाँले धेरै दुःख गर्नु बाँकी छ।
हो हो
अहिले एकचोटि उचालेर फात्त छोडियो भने पछि फ्रस्ट्रेसन हुन्छ।
हुँदैन हुँदैन हुँदैन।
अहिले मेरो छोरी भने सब उचाल्ने, मेरो नानी भने उचाल्ने, भोलि कसैले चासो गरेन भने उसको दिमागमा अलिकति असर पर्छ।
हो हो, हामीले धेरै इक्जाम्पलहरू समाजमा देखेका छौँ।
म त्यो देखाएको छु। तर उसलाई चाहिँ नि यो एक दुई वर्ष, 2-3 महिना, 4-5 महिना मात्रै उहाँ गराएर चाहिँ नि छोड्ने हिसाबले तपाईँले नलानु होला। उहाँलाई धेरै पैसामा सङ्गीतको क्लास लिनुपर्छ कि होइन, सुर तालको सिकाउनुपर्छ कि अब अझ स्वर माझिँदै जानु बेला हुनसक्छ। अहिलेको नानी 8 वर्ष छैन, अब 8 वर्षपछि 16 वर्ष भइसकेपछि त उसले चाहिँ धेरै अग्रज कलाकारसँग प्रतिस्पर्धा गर्नुपर्छ क्या। अहिले 12-13 वर्ष 14 वर्ष हुने बहिनीहरूले 2-3 वर्षपछि अर्को चलेको कलाकारसँग प्रतिस्पर्धा गर्नुपर्छ।
हो हो
त्यसले गर्दा पनि म 8 वर्षपछि 10 वर्षपछि 15 वर्षपछि 20 वर्षपछि पनि म यस्तै भइरहन सक्छु, मेरा छोराछोरीलाई यस्तै बनाइरहन सक्छु भन्ने हिसाबले चाहिँ नि यहाँले पनि त्यही पाठ सिकाइदिएको होला।
हस् हस्
नानी सानी छन्, म टिभीमा चलेको छु, मलाई सबैले देखाएका छन्, म त ठुलो भएँ भन्ने भाव मनमा आयो भने, त्यो भाव आयो भने आफूलाई पछि असर गर्छ। म केही पनि छैन, म सिक्दैछु, म जान्दैछु, म सानी नै हुँ भन्ने खालको नानीले त्यो सोचिरह्यो भने भोलिका दिनमा चाहिँ आफूलाई सरल हुन्छ।
हस्, एकदम एकदम सुरु भएको छ भर्खर।
मलाई कहिले सोध्छु कि म लगभग 60 सालमा मलाई दोहोरी राम्रो गाउने भन्ने भनिसक्नु भएको थियो, अहिले 76 सालसम्म आइपुग्दा पनि म लाखलो चलिरहेको छु नि। त्यो किन भन्दा मैले त बुझेको छु, किन म धेरै मातेँ भने, म धेरै चढेँ भने, म चलेँ भने भाव ममा आयो भने म छिटो हराउँछु भन्ने हिसाबले म चाहिँ लुखु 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 चाहिँ अहिलेसम्म यहाँसम्म आइपुगेको छु र यहाँले माया गर्नुभएको छ, यहाँले बोलाइदिनु भएको छ। म त हिसाब गऱ्यो भने त म त मान्छे त आत्तिन बेला भइसक्यो अब चाहिँ के होइन। राम्रो दोहोरी गाउने भएर हाम्रो राजु बेरा दाइ अहिलेसम्म आइरहनु भएको छ। दाइ मैले दाइको पनि प्रशंसा सकौँ, उहाँ कहिले ठुलो कुरो गर्नुहुन्न, त्यत्रो राम्रो स्वर भएर पनि मेरो राम्रो स्वर छ भन्नुहुन्न होइन, कोहीसित चर्को बोल्नुहुन्न, रिसाएको पनि देखाएको छैन मैले होइन, त्यो खालको भाव छ, त्यही भएर चलाउनु भएको छ। मैले देवी घरती बहिनी देख्छु त्यस्तै कति ज्ञानी छन्, कहिले पनि बागलुङबाट आएपछि म यस्तो दाइ म केही छैन भन्छन्, त्यो सम्झिँदा हो म यत्रो चलेँ म चलेँ भने पनि सुहाउने खालका कलाकारहरू पनि अनुशासित र मर्यादित हुनुभएको छ।
हो हो देवी दिदी, हो हो
र म धेरै माथि पुगेँ, सगरमाथा पुगेँ भन्ने भाव मनमा आयो भनेदेखि पछि जाँदा माथि जाने हुँदैन। म तलै छु भनेर बसिराख्यो भने धेरै माथि जाने बाटाहरू हुँदो रहेछन् क्या होइन। म धेरै चलेँ ठुलो भयो भन्यो भने के हुन्छ, आफू चाहिँ नि पछि असर गर्न सक्छ। त्यही भएर चाहिँ नि नानीलाई मैले अलि एका दुईजना भाइ बहिनी ओ ज्ञान छ, मैले त एकजना भाइ बहिनीहरू देखाएको छु कि अलिकति चल्यो भने कतिले त मलाई ठाम्लाएर हिँड्नुहुन्छ, कति सुनेको छु होइन।
आयुषा ज्ञानी पनि हुनुहुन्छ, बुझ्नुहुन्छ जसलाई।
अनि त्यो आयो भने जो मात्यो, जो घमण्डी बन्यो, जो मयु भन्यो, त्यसले आफूलाई असर गर्छ कि। म घमण्डी बन्यो भने मलाई असर गर्ने, म मयु भने मलाई असर गर्ने हो।
हो हो घमण्डले सक्छ
सबैले आहा कति राम्रो, कति सरल, कति राम्रो। म कसै त मिठो बोलेर मेरो प्रतिभा हराउँदैन, म कसै नरम बोलेर म सानो हुने पनि होइन होइन।
होइन।
जोसित जो सकारात्मक सोचेर राम्रो बाटो हिँडेर सबैभन्दा तल सानो हुन जाने भने त्यसलाई कलाकारमा धेरै मान्छे जान सक्छ। अब नानी बेला 8 वर्ष भएकी छन्, नानीलाई पनि त्यही सिकाइदिएपछि होला, तिमी जसरी सानो बन, सरल बन, म दोहोऱ्याउन जान्दिनँ भयो, म सिक्दैछु सिक्दैछु भनेर सिक्न धेरै कुरा बाँकी छ। मैले दोहोऱ्याउन अझै जान्दिनँ, आज नानीसँग गाएँ भने बेलुका यहाँ यो भने हुन्थ्यो भने सिक्ने हो नि त।
सब
अझै पनि के अग्रसँग गायो भने मैले यसो नभने हुन्न चाहिँ यसो अब यो अब गाउँदा यसरी गाउँछु भने सिक्दै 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 जाने हो।
हजुर
यो त नमरेसम्म सिक्दै जाने हो, नमरेसम्म या भोलि पर्सि जिन्दगी उत्तरार्धमा नपुगेसम्म म ठुलो हुँ म जाने भन्ने हुँदैन, सिक्ने मात्रै हो।
मृदुभाषी हुनुहुन्छ, निकै नै मिठो बोल्नुहुन्छ अनि सबैलाई लट्याउँछ। दाइको जहाँ जाँदै गीतको कुरा गरौँ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ प्रत्यक्ष रूपमा तपाईँको गीतले जता पनि चोर?
होइन अहिले जता नै चोर भन्ने गीत निकालेको छु, त्यसमा मैले नेतालाई मात्रै गाली पनि गरेको छैन, भ्रष्टाचारलाई पनि गाली गरेको छु, देश लुट्यो भने मेरो बुवालाई पनि मैले गाली गरेको छु, देश लुट्छ भने मैले बुवालाई पनि गाली गर्नुपर्छ भन्ने गाली गरेको छु। र त्यसमा मैले हामीलाई तै पनि होइ मै पनि होइ कहाँ गएर लाउने होला बुद्धि बस्ने सुबी पनि भनेको छु। हामी पनि खराब छौँ, देश विकसित नहुनुमा के अरे नेताको मात्रै पनि कमजोरी छैन, हामीहरू पनि धेरै कमी कमजोरी छन्। हाम्रा कमी कमजोरी पनि लाई पनि एउटा चाहिँ अनुसरण गर्दै त्यसलाई मिलाउँदै हामी अघि बढ्नुपर्छ भन्ने गीत छ। धेरै माया गर्नुभएको छ।
Thank you so much दाई। यसरी नै सबैलाई खबरदारी गर्ने खालका गीत सङ्गीत आउन्। यस्ता गीत गाउनै नपरोस् जस्तो पनि लाग्छ कहिलेकाहीँ त, सुन्नै नपरोस् जस्तो पनि लाग्छ।
होइन अब होइन गाउँदिनँ मैले भनेको छु, अब मैले लुट्न सके लुट भागतिरमा मैले हाम्रो जो जो नेताहरू हुन्छ उहाँलाई पुजेर भगवान् मानेर गीत गाउन प्रयास गरिरहेको छु। होइन 1-2 वर्षमा के हुन्छ अब होइन, अब यो अर्को साल निकाल्न पाए हुन्थ्यो, फलानाले यस्तो गर्नुभयो उहाँलाई नमस्कार म पुज्छु भने, फलानालाई नमस्कार म पुज्छु भने उहाँलाई भगवान् मानेर गीत गाउने प्रयास छैन।
अह अह अह
लुट्न सके लुट तिनमा चाहिँ नि मैले जो जो राम्रो गर्ने नेताहरूलाई म नमस्ते भगवान् भनेर पूजा गरेको पूजेको एउटा गीत गाउन चाहन्छु। त्यसपछि चाहिँ नि लगभग चाहिँ 10जना पात्र बनाउन सक्यो भने देशको लागि मरिमेट्ने 10जना चाहिँ नि देशका लिडरसिपको नाम मात्रै पाएँ भने या त्यो भयो भने म चाहिँ नि त्यो गाउने प्रयास गर्छु।
अह दाइ एक लाइन जता नि चोर अनि हामी बिदा हुन्छौँ।
ए देशको लागि लडे भन्छन् बसे भन्छन् जेलमा, आखिरीमा लड्या रहेछन् देशै लुट्ने खेलमा। साला साली काका भतिज यिनका इष्ट मित्र, ए कति छिटै सेटिङ गर्छन् यिनले भित्र भित्र। आमै जतानी चोर हे जतानी चोर जेठा जतानी चोर, हे चोर जाति सबैलाई हाल्नै पर्छ खोर, जेठा हाल्नै पर्छ खोर। साँच्चै भन्दा हाम्रो पनि छैन हजुर दुई कौडीको बानी, 25-26 वर्षकाले बाउको कमाइ खाने, दिनैभरि म्यारिज खेल्ने रौसी चुरोट खाने, हे अझै आफै भन्दै नि म हो स्वाभिमानी, आ मै पनि उही, हे मै पनि उही कान्छा तै पनि उही, हे मै पनि उही कान्छा तै पनि उही, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई, हे कान्छा बुद्धि पस्ने सुई।
अह हो हो, गाउनुहुन्छ तपाईँ पनि? निकै नै क्युट होइन साथ दिइरहनु भएको थियो। दुवैजनालाई अमूल्य साथ अनि समयको लागि धेरै धेरै धन्यवाद अनि आभार पनि व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद, धेरै धन्यवाद। नानी, यो हाम्रो जन्ममा नै एउटा छ। तिमी कार्तिक कति हो छोरीको?
कार्तिक 22 गते।
कार्तिक 22 गते, म कार्तिक 14 गते मेरो बर्थडे। कार्तिक जाने मान्छे टाढो चाहिँ टाढो हुनुहुन्छ। तपाईँले कार्तिक भन्ने पेट नमान्नु होला, कार्तिक जाने मान्छे ऊ र मसँगै हो।
फेरि सबैले कार्तिकमा जन्माउने प्रयास गर्नु होला फेरि।
हस् हस् हजुर,
हस्, उहाँको उज्जवल भविष्यको कामना गर्छौँ र दाईको गीत निरन्तरता सुनिरहन पाऊँ।
हस्, धन्यवाद।
नेपाली गीत सङ्गीतमा हजुरको गीतले जति टेवा पुर्याएको छ सधैँ युगान्तर भइरहोस्।
हस्, धेरै धन्यवाद।
धेरै धेरै शुभकामना अनि शुभेच्छा।
हस् ल।
हस्, thank you.
हस्, thank you.
धन्यवाद।
हस्।